होइन, अब संजोग भन्दा पनि हामी राम्रो क्रिकेट खेलिरहेछौँ होइन। अब यो टुर स्टार्ट हुनु अगाडि धेरैले एक्सपेक्ट गर्नुभएको थिएन। इनफ्याक्ट if honestly भन्दाखेरि अब it has never been easy यतातिर आएर खेल्दाखेरि, तर अब प्रिपरेसन जसरी टिमले गरिरहेको थियो, अब एउटा नयाँ प्रशिक्षक आएदेखि विश्वास होइन, अब जहिले पनि हामीसँग पोटेन्सियल त हुने तर नतिजा भनेको बेला आउने नआउने होइन। यो नेपाल क्रिकेटको हिस्ट्री नै हेऱ्यो भने यो अप एन्ड डाउन्सको यो सबै साइकलबाट चाहिँ अब 3 out of 4 is a good start अहिलेलाई। अब हामी फेरि पनि धेरै एक्साइटेड भइहाल्छौँ होइन। अहिले अब काम भएर what next भन्ने कुरामा we have to keep moving forward, किनकि यो क्रिकेट वर्ल्ड लिगको साइकल चाहिँ एभ्री 3-4 महिनामा आइराख्ने भएको भएर चाहिँ अहिलेको फर्मलाई अब नेक्स्ट 6 महिनापछि यसको फर्म के हुन्छ भन्नुभन्दा पनि आजबाट चाहिँ हाम्रो T20को अब साइकल स्टार्ट हुन्छ। अक्टोबरको वर्ल्ड कप क्वालिफायर्ससम्म 50 ओभर्स क्रिकेट छैन, सो त्यो T20 world cup qualify गर्नुपर्ने पनि छ। बट यो खालको क्रिकेट यो चारवटा म्याचमा जुन हामीले हेर्ने मौका पायौँ, भेरी भेरी ह्याप्पी। र यसको एउटा भनौँ न ब्लु प्रिन्ट लिएर अब हामी अगाडि बढ्ने हो भने चाहिँ I'm sure यो टिमले आगामी दिनमा राम्रोभन्दा राम्रो नतिजाहरू ल्याउनेछ।
टु बी अनेस्ट होइन, यो लिग टूको सिरिज सुरु हुन अगाडि नेपालले 3 म्याच जित्छ भन्ने तपाईँले एक्सपेक्ट गर्नुभएको थियो?
होइन, अब विश्वास जहिले पनि गर्नु पऱ्यो होइन। विश्वास गर्दाखेरि के हुन्छ भन्दाखेरि first of all when you go out there to play, जित्नको लागि नै खेल्छौँ हामी होइन। अब जित्दाखेरि सबै कुरा राम्रो देखिने अनि हार्न साथ अब भनौँ न आलोचनाहरूदेखि सबै कुराहरू हुन्छन्। अब हाम्रो नेपालको लास्ट 10 वर्षको एउटा ग्राफ चाहिँ हेऱ्यो भने क्रिकेट हेर्ने जनसङ्ख्या बढेको छ अहिले, त क्रिकेट बुझ्ने जनसङ्ख्या पनि अलिकति अब सचेत हुँदै हामी अगाडि बढ्नुपर्छ। किन भन्दा अब हरेकचोटि खेलाडीहरू भनौँ न राम्रो प्रदर्शन गर्न खोजिरहेका हुन्छन् तर रिजल्ट आफ्नो पक्षमा आउँदैन। त रिजल्ट आउन साथ हामी कहिले क्याप्टेन चेन्ज गर्नु पऱ्यो, कहिले प्लेयर हटाउनु पऱ्यो भन्छौँ। अब यो बेस्ट प्लेयर्सहरू अहिले सेलेक्ट भएका छन्, यो सँगसँगै अरू बेन्च स्ट्रेन्थ पनि डेभलप भइरहेकै छ, कम्पिटिसन बढेको छ। इभेन्चुली जो खेले पनि नेपाल जित्नुपर्ने हो। त्यसैले हामी एज क्रिकेटको stake holders, as cricket fans हाम्रो जिम्मेवारी हुनुपर्ने भनेको हाम्रो टिमलाई कसरी प्रोत्साहन गर्ने हो। र अहिलेको लागि यो 3 out of 4 wins हाम्रो भनौँ न मेहनत, आगामी दिनको योजनाहरू र प्लस क्रिकेटलाई यदि साँच्चीकै हामी यो एसोसिएट लेभलमा एउटा टप लेभलमा अगाडि बढ्ने भने चाहिँ यस्तो खालको टुर्सहरूमा राम्रो गर्नु पनि एकदम महत्त्वपूर्ण छ। I'm sure यो टिमले एकदमै धेरै कन्फिडेन्स लिएर जानेछ यो टुरपछि र आशा गरौँ यो सफलताहरूको निरन्तरता दिने क्रम आगामी दिनमा नि रहिरहनेछ।
यो अब टिमको जोस त एकदम हाई छ। अब यो वर्ष हाम्रो के छ त वर्ल्ड कप क्वालिफाइङ बाहेक अरू टुर्नामेन्ट अरू भनेर भनौँ अथवा क्रिकेट सङ्घले गर्न लागेको अरू प्रोग्रामहरू कस्तो छ?
हजुर, जुलाई, अगस्त, सेप्टेम्बर 3टा महिनाकै हाम्रो एउटा स्केड्युल हामीले बनाइसकेका छौँ। त्यसको बृहद रूपमा हामी अनाउन्समेन्टहरू गर्ने नै छौँ। अब धेरै क्रिकेट छ यो वर्ष होइन, त्यसैले गर्दा अब अहिलेदेखि नै T20 squad प्लेयर्सहरू को को हुन सक्छन्, ओडिआईको पनि अब स्क्वाडहरू छन्, सर्टन प्लेयर्सहरू सायद फेरबदल हुन सक्छन्, तर पनि त अब it's about winning, त्यो विनिङ मेन्टालिटी लिएर अगाडि बढ्नुपर्ने क्रममा चाहिँ टुर्सहरू अनाउन्समेन्ट गर्ने नै छौँ। एटलिस्ट 10 वर्ष कुर्नु नपरोस् होइन। लास्ट टाइम 2014देखि 24सम्म we believe in our team. हामीलाई विश्वास छ कि उहाँहरूले यही वर्ष वर्ल्ड कप खेल्नुहुनेछ। क्रिकेट सङ्घको तर्फबाट हामीले क्रिकेट टिमलाई चाहिने जे जति सोर्सेस रिसोर्सेस छ जोडेर उहाँहरूलाई अक्टोबरसम्मको लागि तयारी गर्ने प्लान्सहरू बनाइसकेका छौँ।
जस्तो यो हिस्टोरिक टुर भयो होइन, historic tour in the sense कि नेपालले लिग टूको एभरेस्ट सिरिजमा फर्स्ट टाइम तिनवटा म्याच, सेकेन्ड टाइम तिनवटा म्याच जितेको छ होइन, एउटा 23मा थियो होइन। अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ होला? जस्तो तपाईँले आज म्याच हेर्नुभयो होइन, जित्दाखेरि त सबै प्लस पोइन्ट मात्रै देख्छ, काहीँ कमजोरी कतै के देख्नुभयो कि नेपाली टिममा?
होइन, कमजोरीहरू त अब यस्तो हो, there is lot of things that we need to improve होइन।
जस्तो
अब कस्तो कस्तो परिस्थितिबाट जितेका छौँ त्यो पनि ध्यान दिनु पऱ्यो होइन। हाम्रो इतिहासै हेऱ्यो भने अब मेहनत गरेका छौँ तर there has been त्यो फिनोमिनल पर्फर्मेन्सेस। अब एउटा रोड म्याप बनाउनु पर्ने क्रममा चाहिँ ओभरअल क्रिकेटको हाम्रो स्ट्रक्चरमा हाम्रो खेलाडीहरूलाई कति हामी बिजी राख्न सक्छौँ, कति कम्पिटेटिभ क्रिकेटहरू खेलाउँछौँ, चाहे मान्यो भने हाम्रो लिमिटेड रिसोर्सेस छ हामीसँग। त्यसैले त्यो लिमिटेड रिसोर्सेस नै बृहत गर्ने रूपमा चाहिँ क्रिकेटले दिने खुसी एउटा नेपालीलाई अब त्यही सन्दर्भमा सायद अहिले रङ्गशाला पनि अब प्रायोरिटीमा भन्दैछ होइन। रङ्गशाला बनिसकेपछि त्यो रङ्गशाला बनिसकेर जुन आर्थिक स्रोतहरू हामी जोड्ने क्रममा हामी अगाडि बढिरहेका छौँ, त्योबाट हाम्रो जिल्ला र प्रदेशलाई बलियो बनाउनु पर्ने योजनाहरू छन्। रेगुलर क्रिकेटहरू हुनु पर्यो, खालि प्रधानमन्त्री कप कहिले हुन्छ या राष्ट्रपति कहिले हुन्छ भनेर महिला पुरुष बस्नु हुँदैन, वर्षैभरि खेल्ने एउटा जिल्ला स्तरीय प्रदेश स्तरीय प्रतियोगिताहरूको निरन्तरता हुनु पर्यो। त्यसैले अब टुर त धेरै पठाउनु मन छ तर रिसोर्सेसको त्यति पनि भइसकेको छैन कि हामी भनौँ न वर्षैभरि क्रिकेट खेल्न सकौँ। तर पनि अब अहिले क्रिकेटलाई सपोर्ट गर्ने धेरै अहिले हाम्रा भनौँ न स्टेक होल्डर्सहरू हुनुहुन्छ। यसलाई अझ एउटा प्लान भिजनका साथ अगाडि बढ्नुपर्नेछ। इभेन्चुअल सक्सेस भनेको ग्रास रुट क्रिकेटको एउटा रोबस्ट डोमेस्टिक क्रिकेट सिस्टम हो। त्यो राम्रो क्रिकेट डोमेस्टिक सिस्टम हामी बनाएर भोलि अहिले भएको यो नेसनल प्लेयर्सहरूलाई राम्रोभन्दा राम्रो क्रिकेट खेल्ने ठाउँहरूमा पठाएर प्रशिक्षण दिएर ए टिमको टिमहरूलाई पनि धेरै म्याचेसहरूको एउटा भनौँ न संरचना बनाएर चाहिँ अगाडि बढ्ने हो भने हामी स्योर रिजल्ट्सहरू बिस्तारै आउन सक्छ। अब एकैचोटि सबै कुरा परिवर्तन हुँदैन, हामी हाम्रो योजनाहरू बनाएका छौँ, अब परिवर्तन बिस्तारै सायद आउँदै जानेछन्। अहिलेको लागि अहिलेको पर्फर्मेन्सको निरन्तरता र सङ्घले गर्न सक्ने जति जिम्मेवारी छन् हामी पुरा गर्ने प्रयत्नका साथ अगाडि बढिरहेका छौँ।
जस्तो सन्यास लिनुभएको 4 वर्ष भयो होइन, सङ्घमै आउनुभएको 1.5 वर्ष भयो होइन, 2 वर्ष हुन लाग्यो होइन। यो नेपाली टिम खेलेर देखाएर चाहिँ कतिको गाह्रो हुन्छ त एज अ दर्शक भएर भनौँ, एउटा सङ्घको पदाधिकारी भएर बाहिर बसेर?
धेरै गाह्रो छ म्याच हेर्नलाई होइन, म बारम्बार भन्दै आएको कुरा हो। खेल्दाखेरि कति कुरा आफ्नो कन्ट्रोलमा हुन्छ, बाहिर बस्दा त अब म अहिले I can imagine पहिला हामीहरू त्यो डिभिजन 5 हुँदाखेरि त्यो एसिसी ट्रोफीको क्लोज म्याचेसहरू हुँदाखेरि त्यो 3-2-1देखि वर्ल्ड कपसम्मको जर्नी, यही टिमको भनौँ न त्यो ओडिआई स्ट्याटसको साइकल सबै हेर्दा बुझ्दाखेरि you gone through a lot होइन। त्यसैले सजिलो छैन, हेर्न सजिलो छैन भने इनफ्याक्ट खेल्न कति गाह्रो होला। त्यसैले पनि हाम्रो प्लेयर्सहरूलाई हामीले ब्याक गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। जिउ ज्यान लाएर खेलिराख्नु भएको छ। It's about standing with them. हाम्रो लागि लक्ष्य भनेको भनौँ न अब अगाडि बढिराख्ने हो। अब यो जितको निरन्तरतालाई अगाडि बढाइराख्नु पऱ्यो र क्रिकेट एउटा नेपालीको खुसीको माध्यम बनेको छ र आशा गरौँ यो खुसीको क्षणहरू हामी आगामी दिनमा धेरैभन्दा धेरै बाँच्ने मौका हामी सबैले पाउनेछौँ।
हस्, thank you.
हस्, thank you.